यदि तपाईँहरू पनि आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि खुसीको खबर रहेको छ। यो हप्ता चाहिँ धेरै आइपिओ आएको छ, त्यो मध्येको तीनवटा आइपिओ चाहिँ आइसकेको छ। तपाईँहरूले यहाँ डिस्प्लेमा देख्न सक्नुहुन्छ। यहाँनिर तीनवटा आइपिओ चाहिँ लस्कारै आएको छ। जुन आइपिओ छ फर्स्ट नम्बरमा कुन आइपिओ आएको छ म त्यो तपाईँलाई बताउँछु। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ NSA Asia inquiry leak investment scam भनेर एउटा आएको छ एउटा फर्स्टमा। त्यस्तै गरी अर्को रहेको छ स्वस्तिक लघु विद्याको आएको छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ तपाईँहरूले NI31को आएको छ, जुन तपाईँहरूले भर्न सक्नुहुन्छ। अब यो तीनवटै चाहिँ आइपिओ रहेको छ, तपाईँहरूले बुझ्नु होला र कसरी एप्लाई गर्ने त्यो तपाईँलाई जानकारी गराउँछु। र तपाईँहरू यदि आइपिओ भर्न चाहनुहुन्छ, कहिले पनि परेको छैन भने तपाईँहरूलाई पढ्न सक्ने सम्भावना छ, किनभने तीनवटा आइपिओ आएको यो चाहिँ एकदमै राम्रो हो। किनभने तपाईँहरूलाई थाहा नै छ कि सबै आइपिओ मान्छेले पढ्दैन, त्यही कारणले गर्दाखेरि नपढेको आइपिओ तपाईँले पढ्यो भने तपाईँलाई पढ्न सक्ने सम्भावना 100% ग्यारेन्टी हुन्छ। अब सबभन्दा पहिला तपाईँहरूले आइपिओ भर्नका लागि हामी जुन माई एसपामै आइसकेको छौँ र यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर तीनवटा आइपिओ छ, त्यो मध्येको तपाईँहरू कुन भर्न चाहन्छ। जस्तै म NSE Asia inquiry leak investment scam भनेको छ त्यो भर्न चाहन्छु। जस्तै फर्स्टमा एप्लाई भन्ने ठाउँमा क्लिक गरिदिने, त्यसै तपाईँको प्रोसेस हुन्छ, कति आएको छ के आएको छ सम्पूर्ण इन्फर्मेसन हुन्छ। र तपाईँहरूलाई म एगेन यो जानकारी गराउन चाहेँ कि यो भिडियो भनेको एजुकेसन पर्पजले हो, त्यही कारणले गर्दाखेरि तपाईँहरूले एजुकेसनले मात्रै लिइदिनु होला भन्ने चाहिँ मैले जानकारी गराउन चाहेँ। र त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रोसेस भन्ने ठाउँमा जस्ट क्लिक गरिदिनु होला। यहाँनिर तपाईँको एकाउन्ट नम्बर पनि सो हुन्छ। त्यसै गरी तपाईँले कुन चाहिँ डिपिआइडीबाट जुन चाहिँ लगइन गर्दै हुनुहुन्छ क्यापिटलको। त्यस पछाडि अब म तलतिर गएँ र तलतिर गइसकेपछि साथी देख्न सक्नुहुन्छ यहाँ कति किता तपाईँले एप्लाई गर्ने, जस्तै देख्न सक्नुहुन्छ। अब किताको प्राइस अनुसार हुन्छ। जस्तै मैले 10 किता गर्न सक्छु। जस्तै मैले यहाँ 10 किता लगाउँछु भने 10 किता अहिले हुँदैन, जम्मा तपाईँले म्याक्सिमम् भनेको तपाईँले 100 कितासम्मको चाहिँ सेयर एप्लाई गर्नुपर्ने रहेछ। जस्तै मैले 100 किता एप्लाई गरिदिएँ र जसको एमाउन्ट चाहिँ रहेको छ साथीहरू देख्न सक्नुहुन्छ एकदमै सस्तोमा चाहिँ आएको छ यो आइपिओ, तपाईँले देख्न सक्नुहुन्छ। अब 100 किता लाउँदाखेरि मात्रै 1000 रुपियाँ आएको छ। मतलब तपाईँले अब यहाँनिर चाहिँ तलतिर टिक गर्ने ठाउँमा एउटा बक्समा टिक गर्ने ठाउँ हुन्छ, त्यसमा क्लिक गरिदिने। फेरि तपाईँले यहाँनिर सिआरएन नम्बरमा आएको छ। अब सिआरएन नम्बर तपाईँले लगाउनु जरुरी छ। सिआरएन नम्बर भनेको तपाईँले मेरो सेयरको आइडी र पासपोर्ट आउँदाखेरि आउँछ, त्यो सिआरएन नम्बर लगाउनु होला। मैले यहाँ लगाउँदैछु। सिआरएन नम्बर लगाइसकेपछि साथीहरू यहाँनिर चाहिँ अब एउटा तपाईँको जुन चाहिँ ट्रान्जेक्सन पिन माग्छ, त्यो ट्रान्जेक्सन पिन तपाईँले लगाउनु होला। त्यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो सेयर छ त्यो एप्लाई भइसकेको छ। तपाईँले एप्लाई कहाँनिर भयो भने तपाईँले हेर्नका लागि तपाईँले यहाँनिर माई एसपीमा जाने, त्यस पछाडि तपाईँले यहाँ तपाईँले चाहिँ एप्लाई रिपोर्टमा जाँदाखेरि चाहिँ यहाँ माथि चाहिँ टपमा चाहिँ जुन चाहिँ एनएससी एसियाको जुन चाहिँ भर्खरै खुलेको सेयर पनि छ, त्यो चाहिँ मेरो चाहिँ यहाँनिर एप्लाई भइसकेको छ। अब एप्लाई भइसकेपछि तपाईँको रकम ब्याङ्कले के गर्छ भने भुक्तानी गर्छ। ब्याङ्कले भुक्तानी गरिसकेपछि के गर्छ, होल्ड गर्छ। त्यसपछि तपाईँको पऱ्यो कि परेन तपाईँलाई थाहा हुन्छ। अब सेयर परेन भने चाहिँ not allowed भनेर आउँछ। तपाईँले यहाँनिर रिपोर्ट भन्ने ठाउँमा क्लिक गरेर हेर्नु भने, र यदि पऱ्यो भने चाहिँ तपाईँहरूलाई के हुन्छ, अलाउड भनेर आउँछ। यो तपाईँहरूले जानकारी लिनुभयो। सो आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। I hope तपाईँहरूलाई यो जानकारी राम्रो लाग्यो होला। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, ताकि यहाँ यस्तै खालको इन्फर्मेसन लिन तपाईँहरू नछुटोस्। सो आजलाई यति नै। Till then, this.